रोप्न खोज्दैछौँ। असारमा गर्ने रोपाइँ साउन लागिसक्यो।
पुरा बिउ काट्दैछ होइन। असारको 15 दही चिउरा खाने, साउन 15 खिर। अनि आज बिउको चाहिँ हालत त्यस्तो भइसकेको छ। अब हामीहरू चाहिँ यतापट्टि सक्छौँ है, रोपिसक्छौँ ल पहिला।
यो सालको रोपाइँ पनि फाइनली सक्यो है। हाम्रो रोपाइँ आज बिदाबारी हो। बल्ल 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 असारमा रोप्ने भन्दा भन्दै साउन 4 गते रोपाइँ मैजारो भयो होइन। हेलो साथीहरू, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा भन्दै आज चाहिँ हामी पुरा बिउ काट्न आएको छौँ यहाँ हेर्नु नै। आज हाम्रो रोपाइँ चाहिँ हुन्छ है पक्का। यहाँ बिहारमा आइपुगेको छौँ होइन बिउ काट्न। उता दाइ हेर्दै हुनुहुन्छ यो बहिनीले के गर्दैछ भनेर होइन। अब हामी बिहारमा पसेकै साथीहरू। पनि गर्दैछ।
गर्दै हुन्छ।
बिउ पनि चाम्रो चाम्रो पो रहेछ त हौ।
सुरुत्त चिप्लेर पानीमा पछि पठायो भने बेकारमा दाइले मार्छ मात्रै होइन। साथीहरू यहाँ सितौरीले चाहिँ पुरा बिउ काट्दैछ होइन, देख्न सक्नुहुन्छ। यो बिउ त काट्नु हो कि यस्तो पानीमा चाहिँ कसरी काट्नु बसे टुक्रुक्क।
आज रोपाइँ गर्नु पर्यो भनेको बिजोक हुने भयो। असारमा गर्ने रोपाइँ साउन लागिसक्यो।
मेरो असारको 15 दही चुरा खाने, साउन 15 खिर भने जस्तै। अनि साउन कति गते भइसक्यो आज? 3 गते 4 गते, 3 गतेमा हामीहरू रोपाइँ गर्दैछौँ होइन।
साउन आज 3 गते।
असारको 15 दही चुरा खाने, साउन 15 खिर भन्दै भन्दै।
त्यही त मनिषा नानीको स्कुल छुट्टी भएपछि आउँछु।
अनि जस्तो जानेको त्यस्तो त गर्ने नि थोरै न, जब अस्ति नजानेको कुरा पनि जान्छु जान्छु भन्नुहुन्छ त नि। अब
दुई मुठा पनि देखेको छैन।
कहिले न मैले
खानुभन्दा बरु जेम काम गर्नु जान्छु।
म त बान्दा यो गर्नुभन्दा
गयो लगाइदिइहाल्छु।
हो साँच्ची बान्दा त्यहाँ गयो भने यो त हुन्छ, बलको काम त हुन्छ। यो त बुद्धि पनि लगा, बल पनि लगा, झमझम पनि पार, दिमागै खराब। यो त त्यो भनेको बलको काम हो, यो भनेको बुद्धि बल सबै लगाउनुपर्छ यसमा। बिहार काट्नेहरू धमाधम छ यहाँनिर, तर कुन कुन कसको थाहा छैन। यो चाहिँ पुरा एकमुष्ट बिहार है साथीहरू। त्यस्तै हो कुरो भनेको। जेस घाम छैन, शीतल छ र मात्रै हो, नभए शीतल नभएको थियो भने यहाँ सकिन्थेन आज। उसको त मैले यस्तो मजाले भिडियो गरिदिन्छु साथीहरू, मेरो त भिडियो पनि गरिदिँदैन, के गर्नु। हेर्नु उसको त कति राम्रो भयो देखिरहेछ।
हो, कुरो चाहिँ सही हो।
म त आफैले गर्नुपर्छ, मलाई यस्तो हेला गर्छ यिनीहरूले, गरिब दुखी छु भनेर।
अब चाहिँ हामी खाना खाएर टन्नै भएर रोप्न खोज्दैछौँ। आज रोपेर कति काम भ्याउने भनेको छ नि त हाम्रो प्लानिङ।
साथीहरू यो बिउ चाहिँ हामीले हिजै काटेको हो होइन। अनि आज बिउको चाहिँ हालत त्यस्तो भइसकेको छ। अनि हाम्रो सीता दिदी चाहिँ अनि जानु भइसक्यो। जल्दी गर, जल्दी गरो, जल्दी गरो। कस्तो अप्ठ्यारो यहाँ दाइले, हाम्रो दाइ चाहिँ मल छर्नुमा एकदम माहिर हुनुहुन्छ। हजुरहरूलाई पनि मान्छे चाहिएछ भने चाहिँ हायर गर्नु सक्नुहुन्छ है। त्यहाँ हेर्नु होला, यस्तो गरेर मल छर्नु, धान छरे यस्तो गरेर मल छर्नु हुँदैछ।
लगभग सकि नै आएको हो त भन्दा भन्दै।
यसपालिको पनि हामीले रोपाइ सक्यौँ है। बल्ल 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 असारमा रोप्ने भन्दा भन्दै साउन 4 गते रोपाइ मैजारो भयो होइन। है गाइस, रोपाइ बेहाल भयो। त्यो हाम्रो दुई चारजना रोप्दै हुनुहुन्छ होइन।
मेरो नङ पनि यस्तो भयो गाइस, पिताजीको धान रोप्दा मेरो नङको हालत यस्तो भयो गाइस।
मेरो धान रोप्दा यसको नङ जहिले यस्तै हुन्छ, बिग्रिन्छ क्या। ल साथीहरू, भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै फेरि अर्को नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजलाई पनि बिदा चाहन्छु। Bye bye.